अहिले राष्ट्रिय सभामा सँगै जाने भन्ने सहमति भएको छ।
प्रतिनिधि सभाको बारेमा के कुरा?
प्रतिनिधि सभाको बारेमा अहिलेसम्म कुनै छलफल बाहिर आएको छैन, छलफल भएको पनि छैन। अब त्यो सम्भवतः अब त्यो पछि छलफल हुँदै जाला। अब सामान्यतः राजनीतिक भेटघाटमा कसरी जाने के जाने भन्ने नेतृत्वहरूको बिचमा छलफल हुने कुरो त स्वाभाविकै हो। आन्दोलनको आवश्यकता छ, निर्वाचनलाई पनि पार्टीले आन्दोलनकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने नै हो। धन्यवाद। नीति अनुसन्धान प्रतिष्ठान विविधमा छलफल भयो र त्यो छलफलले विशेष गरी अहिले अध्यक्षको सम्बोधनमा के थियो भन्दा अहिलेको निर्वाचन उन्मुख भएको छ र यतिखेर निर्वाचन हामीले देशभित्र परिस्थितिलाई के देखिरहेछौँ भने जस्तो मधेसको कुरो, साम्प्रदायिकताहरूलाई हेर्दा यो तयारी कस्तो खालको हुन्छ, यसलाई निर्वाचनलाई सार्न खोजिएको हो या त्यसलाई फेरि यो खण्ड खण्डमा गर्ने त्यो तयारी हो। अहिले पनि सरकारको प्रश्न हुन सकेका छैन र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जुन खालको परिस्थिति सिर्जना भएको छ, अमेरिकाले जसरी भेनेजुएलामाथि आक्रमण गर्यो, सैन्य आक्रमण, यसले संयुक्त राष्ट्रको बडापत्र लगायतको विश्व व्यवस्था, न्यायिक प्रणाली यसमा पनि ठुलो अस्तव्यस्तता आउने र जुन खालको समस्या देखिएको छ, यो चाहिँ विश्वको जुन अहिलेको व्यवस्थापन छ त्यसलाई चाहिँ अहिले त्यो तोड छ। यसलाई हामीले न्यायिक अहिलेसम्म हाम्रो असंलग्न राष्ट्रहरू अथवा त्यो खालको जुन त्यसले खेल्ने भूमिका निष्क्रिय भएको छ। 126वटा राष्ट्रहरू थिए, ती राष्ट्रहरूले पनि अहिले जुन भूमिका खेल्न सक्नुपर्ने हो त्यो भूमिका खेल्न सकिरहेको छैन, सङ्गठित छैन त्यो भनेर अध्यक्षले एउटा विश्वको अहिलेको परिवेश र राष्ट्रिय परिस्थितिको बारेमा सबै गहनतापूर्वक राख्नुभएको थियो। र अहिले पार्टीले दुईटा प्रस्तावहरू पारित पनि गरेको छ र पहिला म यहाँ निर्णयहरू मुख्यतः भएको निर्णयहरूमा यो राष्ट्रिय सभाको सदस्यको लागि नेपाली कङ्ग्रेससँग अहिले पनि छलफल भइरहेछ, टुङ्गिया छैन र त्यो अधिकार को कोलाई गर्ने भन्ने त्यता टुङ्गो लागिसकेपछि अध्यक्षलाई नै त्यो टुङ्ग्याउने अधिकार दिएको छ यो बैठकले। र सातवटै प्रदेशमा एक एकजना उम्मेदवारी दिने हिसाबले नेपाली कङ्ग्रेससँग छलफल भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी अब आम निर्वाचनको तयारीको सिलसिलामा घोषणापत्र मस्यौदा कमिटीमा पार्टी अध्यक्षको संयोजकत्वमा कमरेडहरू रामबहादुर थापा बादल उपाध्यक्ष, विष्णु प्रसाद पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु प्रसाद रिमाल रहेको घोषणापत्र मस्यौदा कमिटी गठन भएको छ। निर्वाचन परिचालन कमिटी पार्टी उपाध्यक्ष रिमाल, सचिव तथा कमरेडहरू छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई र डा भीष्म अधिकारी सदस्य रहेको निर्वाचन परिचालन कमिटी गठन भएको छ। निर्वाचन केन्द्रित कार्यविभाजनमा पार्टीका पदाधिकारी र केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूलाई निर्वाचनको काममा केन्द्रित रहने गरी आधारमा आगामी जिम्मेवारी निर्धारण गर्ने गरी प्रदेश, जिल्ला र निर्वाचन तथा अन्य आवश्यक कामहरूसँग सम्बन्धित निर्वाचन केन्द्रित अस्थायी कार्यविभाजन सम्बन्धी प्रस्ताव प्रस्तुत र पारित भएको छ। युवा केन्द्रित परिचालन यो पार्टी केन्द्रीय कमिटीमा नवनिर्वाचित केन्द्रीय कमिटीका सदस्यहरूलाई केन्द्र र प्रदेशगत रूपमा युवा मतदाता केन्द्रित चुनाव परिचालनको लागि जिम्मेवारी दिएको छ। प्रदेश तथा निर्वाचन सम्बन्धी अन्य काममा संयोजन गर्न अहिले।
हाललाई कोशी प्रदेश संयोजन शेरधन राई, मधेस प्रदेश संयोजन लीलानाथ श्रेष्ठ, बागमती प्रदेश संयोजन महेश बस्नेत, राजधानी प्रदेश संयोजन डा राजन भट्टराई, गण्डकी प्रदेश संयोजन खगराज अधिकारी, कर्णाली प्रदेश संयोजन हेमलाल कँडेल, सुदूरपश्चिम प्रदेश संयोजन गणेश ठगुन्ना, सङ्गठन विभागीय कामको संयोजन भानुभक्त ढकाल, प्रचारात्मक कामको संयोजन मिनबहादुर शाही, निर्वाचन आयोगको काममा संयोजन रमेश बडाल। यो जिल्ला तहमा जहाँ जहाँ खाली भएको थियो, हिजोका इन्चार्जहरू नभएको ठाउँमा त्यहाँ संयोजन नयाँ केन्द्रीय सदस्यहरू अथवा हिजोको सिनियरलाई त्यहाँ संयोजनको जिम्मा दिइएको छ। यो अहिले यो सचिवालयको बैठकले महत्त्वपूर्ण दुईटा प्रस्ताव पारित गरेको छ। भेनेजुएला सम्बन्धी हामी सदैव स्थायी विश्व शान्तिका पक्षमा छौँ। हामी एउटा मूल्यमा चल्नु पर्दछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा चल्नुपर्छ। मुलुकको सार्वभौमिकता, अखण्डता सम्मान गर्नुपर्छ। अमेरिकाद्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। विश्व व्यवस्थातर्फ फर्कन हामी आह्वान गर्दछौँ। र दोस्रो, जनकपुर र वीरगञ्जमा सामाजिक सद्भाव खलबलाउने घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी आपसमा विद्वेष भड्काउने काम नगर्न र सामाजिक सद्भाव कायम राख्न सम्बन्धित सबै पक्षमा आह्वान गर्दछौँ। यो दुईटा प्रस्ताव पारित भएको छ। यो यति अहिलेको निर्णयहरू
राष्ट्रिय सभामा को निर्वाचनको क्रममै छ र मेरो सूचना अनुसार चाहिँ कङ्ग्रेसलाई 9, कङ्ग्रेसलाई 9, कङ्ग्रेसलाई 8, एमालेलाई 7, माओवादीलाई 2 र मधेसवादी दललाई 1 दिने गरी चाहिँ तपाईँहरूमा छलफल भएको भनेर भित्र चाहिँ त्यो अनुसारको भयो भन्ने कुराहरू चाहिँ सुन्नमा आयो।
यो छलफल भएको छ र हामीले 7 प्रदेश, हरेक प्रदेशमा एकजना पर्ने गरी 7को हामीले भनेका छौँ।
यो कतिको सही?
तर टुङ्गो के लागेको छैन भने पुरुषको र कति कुन प्रदेशमा महिला कसले लिने भन्ने त्यो टुङ्गो लाग्न सकेका छैन। त्यो भएर अध्यक्षले त्यो टुङ्गो लगाएर को को व्यक्तिलाई कुन प्रदेशमा क्लस्टर वाइज दिने गरी उहाँले नै निर्णय गर्ने अधिकार कमिटीले अध्यक्षलाई दिएको छ। धन्यवाद।
त्यसो भने
भने एउटा कुरा दाइ, जस्तै राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र लोसपा गठबन्धन गरेर जाने निर्णय भएको हो र सिट बाँडफाँड पनि गरिसकेको।
सिट कसले कति पाउने त्यो बाँडफाँड भएको छ, तर पुरुष र महिला अथवा क्लस्टर वाइज को कोलाई कहाँ पर्छ भन्ने कुरो त्यो अझै टुङ्गो नलागेको हुनाले नेपाली कङ्ग्रेसको अध्यक्षले, हाम्रो पार्टी अध्यक्षले छलफल गरेर त्यो टुङ्गो लगाएर अनि क्लस्टर वाइज हरेक प्रदेशमा कहाँ कसलाई दिने भन्ने अध्यक्षले निर्णय गर्नुहुन्छ। त्यो अधिकार अध्यक्षलाई दिएको छ।
भनेपछि चारवटा पार्टी चाहिँ सँगै मिलेर चुनाव लड्ने, प्रतिस्पर्धा गर्ने भन्ने चाहिँ सहमति भइसकेको।
अहिले राष्ट्रिय सभामा सँगै जाने भन्ने सहमति भएको छ।
प्रतिनिधि सभाको बारेमा के कुरा उठ्यो?
प्रतिनिधि सभाको बारेमा अहिलेसम्म कुनै छलफल बाहिर आएको छैन, छलफल भएको पनि छैन। अब त्यो सम्भवतः अब त्यो पछि छलफल हुँदै जाला। अब सामान्यतः राजनीतिक भेटघाटमा कसरी जाने के जाने भन्ने नेतृत्वहरूको बिचमा छलफल हुने कुरो त स्वाभाविकै हो।
तपाईँहरूले निर्वाचन लक्षित गरेर जिम्मेवारी बाँडफाँड गरिसक्नुभयो।
धन्यवाद।
यहाँभन्दा अगाडि निर्वाचनको वातावरण बनेको छैन भनेर तपाईँले भन्नुभएको थियो। आजको बैठकबाट निर्वाचनको वातावरण बन्यो भन्ने तपाईँले सन्देश दिनुभएको हो।
होइन, मैले अघि अध्यक्षको सम्बोधनको कुरो गरेँ। अध्यक्षले के भन्नुभएको छ भने बाह्य रूप पक्षमा चाहिँ वातावरण बने जस्तो छ र त्यसको तयारी हामी गर्नुपर्छ। हामी त यसलाई आन्दोलनकै रूपमा यो निर्वाचनलाई लिनुपर्छ भन्ने छ अध्यक्षको सम्बोधनमा। त्यसको सार चाहिँ र त्यसपछि तयारी हाम्रो हुन्छ, तर सरकारको जो गतिविधि छ, जो जुन खालको देशमा साम्प्रदायिकताका घटनाक्रमहरू आइरहेछन् त्यसले कहाँ इङ्गित गर्छ भने यो निर्वाचन हुन्छ कि हुँदैन यो अन्यलतामा छ र यसले एकैचोटि गर्न सक्ने स्थिति पनि छैन अथवा यसले पर सार्न पनि सक्छ र खण्ड खण्डमा गर्न सक्छ। त्यसको लागि पनि हामी मनोवैज्ञानिक रूपले तयार हुनुपर्छ भनेर अध्यक्षको सम्बोधनको सार थियो। मैले अघि पनि भने। धन्यवाद।
एउटा कुरा भाइ, जस्तै हिजो मात्र सरकारले अध्यक्ष केपी शर्मा ओलीले निवर्तमान प्रधानमन्त्रीलाई लागेको जाँच आयोगले लगाएको स्थानमा फुकुवा गरेको छ। त्यसपछिको आजको ब्रिफिङ भनेको चाहिँ अब निर्वाचन।
अब होमिनु चुनाव भएपछि त्यसलाई आन्दोलनकै रूपमा हामी लैजानुपर्छ भन्ने अध्यक्षको एकदम त्यसको सार चाहिँ त्यो छ। र हिजो किन त्यो लगायो भन्दा अध्यक्षले अब त्यो लिखत रूपमै अब त्यो आयोगलाई दिनुभएको छ। पार्टीको भिजन अध्यक्षको आफ्नो भनाइ त्यो आयोगलाई र त्यो पहिला पनि अध्यक्षका भनाइहरू आइसकेका हुनाले त्यो बारेमा हामीले धेरै यहाँ भनिरहनुपर्छ जस्तो लाग्दैन। अब के हो भने यो निर्वाचनलाई पनि आन्दोलनको आवश्यकता छ, निर्वाचनलाई पनि पार्टीले आन्दोलनकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने नै हो।
हस् हस्, धन्यवाद।
धन्यवाद। अब यो संशोधित हाम्रो विधान
एकछिन एकछिन यहाँ छुटिसकेको थियो, छुटिसक्यो, ठिकै छ।
यहाँ छुटेछ क्या
माथि राखिदियो हुन्छ चाहिँ।
ए भाइ, यसलाई माथि बनाउन भइहाल्छ आउने त देख्दैन के।
ल ए झन् ल सुरु गरौँ।
यो संशोधित विधानका आधारमा निम्न अनुसार सङ्गठन कमिटीहरू गठन गर्ने भन्ने छ। बागमती प्रदेश सङ्गठन कमिटी, राजधानी प्रदेश सङ्गठन कमिटी, सम्पर्क विशेष सङ्गठन कमिटी। पार्टीको नियमावली संशोधन गर्ने कुरो छ। पार्टीको दोस्रो महाधिवेशनले जुन 11औँ राष्ट्रिय महाधिवेशनबाट संशोधित भएको छ, त्यो मस्यौदा कमिटीमा हाम्रो संयोजक चाहिँ भानुभक्त ढकाल, सदस्य रमेश बडाल, सदस्य माधव ढुङ्गेल गर्नुभएको छ। यो नियमावली उसको संशोधन उसको। त्यस्तै नीति अनुसन्धान प्रतिष्ठानको कार्यविधि संशोधन गर्ने र नीति अध्ययन अनुसन्धान प्रतिष्ठानको नियमावलीमा अध्यक्ष, कार्यकारी निर्देशक र सदस्यहरू पार्टी केन्द्रीय कमिटीले चयन गर्ने व्यवस्था कायम गरी त्यसको अध्यक्षमा कमरेड विष्णु प्रसाद रिमाललाई चयन गर्ने निर्णय गरेको छ। धन्यवाद।